दर्शक महानुभावहरू, यो एउटा राष्ट्रिय गीत जुन गीतलाई पुर्खाहरूले पछिल्लो पिँढीहरूका लागि एउटा राष्ट्रियताप्रति देशका उद्योग धन्दा, कल कारखाना र आफ्ना नागरिकहरूप्रति जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने सन्देश दिनका लागि सायद यो गीत बनेको जस्तो लाग्छ। यो कर्मभूमि हो, यो धर्मभूमि हो र यो पुण्यभूमि हो। यो पुण्यभूमि, धर्मभूमि र कर्मभूमिलाई आफ्नै कर्मभूमि बनाउनुपर्छ, आफ्नै पुण्यभूमि बनाउनुपर्छ र आफ्नै शान्तिभूमि बनाउनुपर्छ भन्ने कुराले यो गीतलाई जोड दिएको छ। त्यसैले हामी विदेशिनु पर्ने कुनै कारण छैन जस्तो लाग्छ। यो गीतले हामी अरबका खाडीमा जान पर्नु छैन जस्तो लाग्छ। यो गीत सुन्दा 214वटा उद्योग धन्दा कल कारखाना भएको यो देशमा अहिले हाम्रा नेपालीहरू कहाँ कहाँ छन्? विदेशमा बस्ने नेपालीहरूले पनि यो गीत सुन्न अति नै जरुरी छ। धन्यवाद। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाउँ, विकासको फुल फुलाउँ। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाउँ, विकासको फुल फुलाउँ। विश्वास गर्छन्